कोइराला राजा र मेरो घाँटी जोडिएको छ भन्थे। यो सिद्धान्तमा नेपाली कांग्रेस नचलेपछि बिपिको फोटो नेपाली कांग्रेसले राख्न पाउँदैन, उसलाई अधिकार छैन। केशव प्रसाद भट्टराई र गणेशमान सिंह कांग्रेस पार्टी छोडेर मरे, ती दुईटाको फोटो राख्ने अधिकार पनि नेपाली कांग्रेसलाई छैन। अहिलेको नेपाली कांग्रेस प्रचण्डको फोटो राख्ने नेपाली कांग्रेस हो। एउटै सिङ्गल एजेन्डा। प्रधानमन्त्रीको झगडा हुन्छ भने लट्री हालिदिउँ ल, आन्दोलन समाप्त भएपछि, आन्दोलन सक्सेस भएपछि को प्रधानमन्त्री हुने हो भने अहिले प्रधानमन्त्रीको एउटा क्लब बनाइदिउँ, पछि लट्री हाल्छ, जसलाई पर्छ त्यसैले खाने। त्यसमा त सहमत हुनु पर्यो नि, मलाई नै चाहियो भन्न त पाइएन नि। त्यसैले मेरो अनुरोध गराई त्यस्तो एउटा सहमतिमा जाउँ र अब बुढा गोरुले गाई बहाली हुँदैन। 47 सालको संविधान थियो हामीसित, कांग्रेस र कम्युनिस्टले नै ल्याए। नेपालका ठुला विद्वान विश्वनाथ उपाध्यायले लेखे। एकचोटि पनि संविधान संशोधनको मौका नपाई त्यो 2063 सालमा मृत्युवरण गरो। 51 सालमा जतिखेर माओवादीले मान्छे मार्न थालेको थिएन त्यतिखेरसम्म यो संविधान जारी हुँदा लागू भएको बेलामा नेपालको आर्थिक वृद्धि दर 11% थियो। उदाहरणका लागि त्यतिखेर कसैले सेयर बजारको कुरो विश्लेषण गर्नुहुन्छ भने त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो, अनि पुष्पकमल दाहाल र गिरिजा प्रसाद कोइरालालाई 11 माना दुध दिने भैँसीले पुगेन। आर्थिक वृद्धि दर छ। अघि मैले भनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर अहिले 400मा पाउँछ। कति अग्रगामी भएछ त। अब कुन संविधान राम्रो? 11 माना दुध दिने 47 सालको संविधान राम्रो कि 3 माना दुध दिने 17,000 मारेर ल्याउने संविधान राम्रो? के बिगारेको थियो त्यो संविधानले? उहाँहरूले के भन्नुभयो? स्विजरल्यान्ड बनाइदिने सबलाई, स्विजरल्यान्ड जस्तो, सिङ्गापुर जस्तो, सबलाई रोजगार, शिक्षा स्वास्थ्य निशुल्क भयो। एउटाले नेपालमा पढ्न पाएन, एउटा स्कुल कलेज छैनन्, झोलेले भरेका छ, एउटा उद्योग कल कारखाना छैन, बेचेर खाइसके। राजा महेन्द्रले स्थापना गरेका 60-65 वटा। राम्रो भयो त। एउटा नेपालीमा कहावत छ, झिक्दै गाँड भनेको थप्दै गाँड भएछ, गलगाँड आए 72 सालको संविधानमा आएर। अघि अस्ति केही समय अगाडि तपाईँले समाचार सुन्नुभयो होला, केपी शर्मा ओलीको साउनमा मात्रै शासनकालमा 41 अरब ऋण काटेर खाइयो। मैले खुला मञ्चमा 46 सालमा यिनै कांग्रेस र कम्युनिस्टको भाषण सुनेको छु। पञ्चायतले 8000 ऋण लायो, देश डुबायो। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने 8000को ऋणको थैली बोको भन्थे, म पनि टरर ताली लाउँथेँ, हो कि क्या हो भन्थे। अहिले त्यो ऋण कति छ? 85 र 90को बिचमा छ। हिजो 8000 ऋणमा भएका विकासका संरचना तपाईँ देख्न सक्नुहुन्छ, सडक देख्नुहुन्छ, हस्पिटल देख्नुहुन्छ, ठुल्ठुला घर देख्नुहुन्छ। यही घरको उदाहरण दिउँ। राजा महेन्द्रले निजी खर्चमा एकाडेमी नबनाइदिएको भए माओवादीले कहाँ सम्मेलन गर्थ्यो, एमाले कहाँ सम्मेलन गर्थ्यो, माधव नेपाल पार्टीले कहाँ सम्मेलन गर्थ्यो? चम्चामा पानी तताएर मरे भएन कांग्रेस र कम्युनिस्टलाई। राजा महेन्द्रले बनाएको घरमा बसेर राजा महेन्द्रको विरोध गर्नु, एउटा घर बनायो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो, यो एकाडेमी जस्तो, सभागृह जस्तो एउटा भवन बन्यो। हामी कोरोना कालमा खुब हस्पिटल धायौँ, एउटा हस्पिटल थपियो देखाइदिनुहोस् मलाई। Bir hospital, teaching hospital, सरुवा रोग हस्पिटल, पाटन हस्पिटल, तमाम जति हस्पिटल बने त्यो 8000 ऋणमा बने। अहिले करिब करिब 85 र 90 को बिचमा के बने हिसाब खोज्नु पर्दैन। त्यसैले म के भन्छु भने हामीहरूलाई गोठालालाई पाडो पाओस् कि पाडी पाओस्, हामीहरूलाई के सरोकार, हामीहरूलाई बिगौती भए पुग्यो। बिगौती 47 सालको संविधानले राम्रो बिगौती दिएको थियो। एकछिनलाई मानौँ अहिले जनताले आन्दोलन गरेर 72 सालको संविधान फ्याँकिदिए, त्यसपछि संविधान कसरी ल्याउनुहुन्छ देखाउनुहोस् त बाटो। कि फेरि कम्युनिस्टको गोल चक्करमा जानु पर्यो? संविधान सभा, गोलमेज सम्मेलन, एक दिन पनि यो देशले संविधान बेन धान्दैन। त्यसैले मैले के भने भने एउटै एजेन्डामा हामी सहमत हौँ। 72 सालको संविधान खारेजी, 47 सालको संविधान जारी गरौँ। यो देशमा अहिले 886 संसद छन्, किन चाहियो? प्रमाणित गरिदियो औचित्य। यो देशमा 8वटा राष्ट्रपति छन्, यो देशमा 8वटा प्रधानमन्त्री छन्, यो देशमा 8वटा सभामुख छन्, अर्थात् श्री 8 सरकार छ। श्री 3 सरकार त हामीहरूले भोगेको, श्री 5 पनि भोग्यौँ, अहिले श्री 8 सरकार छ। भयो त के? सिङ्गापुर भयो, स्विजरल्यान्ड भए, घर घरमा ग्यास पुग्यो, चाइनाको रेल आयो। महाकाली बेत्ता अहिलेका प्रधानमन्त्रीले के भनेका थिए? म यो मुद्दा गर्ने। 1 मेगावाट गिरिजा प्रसाद कोइरालाले टनकपुरमा ल्याएको थियो, पानी एक थोपो पनि ल्याएको थिएन। मैले टनकपुरको विरुद्धमा गिरिजालाई मुद्दा हाल्दा आधी पानी आयो, 14 मेगावाट बिजुली अहिले पनि आइरहेको छ महाकालीबाट। त्यसपछि एमालेवाला आए, गिरिजाले त टनकपुर मात्रै दिएछ, हामी महाकाली नै तिमीलाई दिन्छौँ, सत्तामा पुर्याइदेऊ। के भने गुड्डी आगे। अब महाकाली भारतलाई दिएपछि 1 खरब 21 अरब आउँछ। अब दुःखका दिन गए, आयो एक पैसा, कोही हामी माग्न सक्छौँ, कोही भन्न सक्छौँ? के भयो त भन्नुहोस् त? नेताका महल बने होलान्, एक एकवटा नेताले 1.5-1.5 खरब औषधिमा खाए होलान्, भयो के त नेपालीलाई भन्नुहोस् त? तमाम नेपाली जनतालाई टुकुचा बाहेक अरू कुनै नदी नाला छैन। 1950 को सन्धिको सुविधा लिएर बस्ने भारतीयलाई जन्मको आधारमा नागरिकता दिउँ। ठुल्ठुला विद्वान छन्, एकदम दिनुपर्छ नागरिकता भन्ने, ती आफ्नो ठाउँमा होलान्। त्यसैले मेरो प्रस्ताव 47 सालको संविधानमा सहमत हौँ। जहाँबाट तपाईँले बाटो बिराउनु भयो त्यो बाटो गन्तव्य नपुगेपछि फर्केर आउनुपर्छ त्यही ठाउँमा, अनि ठिक बाटो लाग्ने। पहिले 47 सालको संविधानमा फिर्क्यौँ, अनि बाटो अगाडि लागौँ न, के के मिलेका छैन, के के हक पुगेन, के के कुरा राख्ने, सङ्घीयता लिङ्गीयता सब त्यहाँ थपिदिउँ। होइन भने यो देश समाप्तमा जान्छ, एउटा बेस केहीमा टेक्नै पर्छ। त्यसैले हामी अग्रगमन, मैले राजाको कुरो गरेँ, राजाको जागिर खाने अहिले भर्खर जानुभयो, धेरैचोटि 20औंचोटि मन्त्री खानुभयो, मैले एकचोटि खाएको छैन। कमल थापाको एक दिन भाषण सुने मैले, थुप्रो मन्त्रालयको मन्त्री खाएँ, अब एउटै प्रधानमन्त्री खान बाँकी छ। उहाँलाई देशको चिन्ता किन रहेछ प्रधानमन्त्रीमा? अरू जम्मै धेरै मान्छेमा भेट्छु, प्रधानमन्त्री भन्दा त तल कुरै गर्दैनन्। मलाई प्रधानमन्त्री दिन्छस् कि दिँदैनस्? जब प्रधानमन्त्री हेरेर देश चलाउँछौँ अनि छोरालाई मन्त्रीका कुरा गर्छौँ, मन्त्री भाइ बुहारीका खोप सकट हामीहरूले देख्यौँ, पार लाग्छ? लाग्दैन। त्यसैले तपाईँहरू सहमत हौँ। मैले धेरै पूर्व पञ्चलाई भन्ने गर्छु, राजाको प्रत्यक्ष शासनमा एउटै मन्त्री परिषदमा बसेका एक ठाउँ बसेन। कमल थापा, केशरबहादुर विष्ट, टङ्क ढकाल, जो जो राजाका प्रत्यक्ष मन्त्री थिए एक ठाउँ बसेर हेर न। मन्त्रीमण्डलमा अहिले एकछिनलाई मानौ भोलिको कथम कदाचित केही खातिरमा राजा शासन आयो भने यी जम्मै राजाको मन्त्रीमण्डल हुन जान्छन्, तर आन्दोलनमा कोही एक हुँदैन। यो जो जो एक हुँदैन त्यसलाई लखेट्नुपर्छ। अन्तत्वगता त्यो एक हुन नमान्ने मान्छे यही पार्टीको चाहिँ झोले हो, त यही पार्टी यही व्यवस्थालाई त्यसले सहयोग गरिराखेको छ अप्रत्यक्ष रूपमा। कमल थापाले कसलाई सहयोग गरे? यही व्यवस्था र यही संविधानलाई सहयोग गरे। राजा र धर्म भन्ने अनि त्यहाँबाट चाहिँ सङ्घीयता र धर्मनिरपेक्षका संविधानमा गएर कुनै मन्त्रालय खान बाँकी छैन। अनि यस्ता अरू पनि त्यस्ता धेरै कथा छन्। इतिहास हेरेन भने हामी गलत ठाउँमा पुग्छौँ। त्यसैले मेरो अनुरोध गराई हामी 47 सालको संविधानमा यो व्यवस्थाका विरोधी सहमति हौँ एक ठाउँ, 72 सालको खारिज गरौँ। काङ्ग्रेस र कम्युनिस्टमा ठुलो सङ्ख्या छ 47 सालको संविधानमा, बोल्न सकेका छैन, दबेका छ। तर त्यसलाई सशक्त रूपमा हामीले अगाडि ल्याउन सक्यौँ भने संसारले पनि मान्छ फेरि। तर हामी कसैको सास गनाउँछ, कसैको लुगा गनाउँछ, खालखालका कुरा छन्। एक हौ नभनौँ, कोही एक हुन तयार छैन। जिन्दगीभरि उसलाई पदै चाहिने। प्रचण्डले पनि 43 सालदेखि खाएको रहेछ, अझ त्योभन्दा बढी खाने पनि मान्छे भेटियो। अब त यसरी हुँदैन। बुढागोरीले गाई बहाली गर्दैन। गाई हामीहरूले कहावत छ नि, बुढागोरीले गाई बहाली गर्दैन भनेर। खालि गाई ओगट्ने काम मात्रै हुन्छ, त्यो ओगट्ने काम नगरौँ। देशको समय कसैलाई समर्थन गर्न छोडौँ न सक्छौँ, अरूलाई नछोडे छोरालाई नै छोडौँ। सक्नुहुन्छ सक्नुहुन्न, घाटैसम्म चाहिने यस्तो परिस्थिति हुन्छ। त्यसैले मेरो अनुरोध गराई, अब स्थिति छ, जम्मै एक हुने हो भने एक महिनामा यो व्यवस्था जान्छ। ल दुर्गै प्रसाईको मङ्सिर 7 गतेलाई समर्थन गरिदिउँ, के बिग्रिएको छ हामीहरूलाई? प्रचण्डले खानुभन्दा त्यही दुर्गाले खायो भने त के बिग्रिएको छ? केपीले खानुभन्दा त्यही दुर्गाले खान्छ, के बिग्रिएको छ? किन हामी हुँदैनौँ? एक भन आउन भनौँ, खै मलाई प्रधानमन्त्रीले भन्दा रहेछन्। दुर्गा प्रसाईले दिएको प्रधानमन्त्रीको हालत के होला फेरि? त्यो पनि सँगसँगै छ। त्यसैले मेरो अनुरोध गराई एक हौँ। कहिलेकाहीँ समस्या के हुन्छ भने एक भाँडो खिर पकाउँछौँ हामी, दुई थोपा मात्रै बिख हाल्छौँ, भाँडाकै खिर खानु हुँदैन, थोरै हो, दुई थोपा छ। समस्या त दुई थोपामा रहेछ नि त। त्यो बिख चिन्यौँ भने लगेर भान्सामा राख्यौँ भने एक भाँडाको खिर समाप्त हुन्छ। त्यो पनि हामी नगरौँ। त्यसैले मेरो अनुरोध गराई, त्यो एक हुने बाटामा कोही आउँछ भने म त्यसमा कुनै बाधक हुन्न। एकजना मान्छे आएका थिए एक हुन भनेर, मैले त राम्रै बुद्धि पलाछ, बुद्धि मगाएर आछ कि भनेर सोचेँ, खै त कुरो गरे भनेको उही काबु भएर हिँड्यो, सिद्धिको लमी नै सिद्धियो। बुद्धि मगाएर अहिले पनि आएको रहन्छ। यस्तो तालमा हुँदैन। त्यसैले म भन्छु पार्टीमै जानुपर्छ। 7 सालमा पनि पार्टीले परिवर्तन गरो, 46 सालमा पनि पार्टीले परिवर्तन गरो, 65 63मा पार्टीले परिवर्तन गरो। के राष्ट्रिय अभियान भने क्या हो? अराष्ट्रिय काम त होइन। पार्टी के भन्नु पर्यो होला? पञ्चायत हामी ठिक, पञ्चायत भन्ने हो भने ठिक छ। नेपालीलाई बहुदल चाहिने, अहिले चाहिँ दल खोल्न नहुने, यो कुन कुन स्वाद हो त? के हो यसको पछाडि कारण के छ? त्यसैले मेरो अनुरोध गराई बीपी काङ्ग्रेसलाई पनि कसिएर आउनुहोस्, एउटा राउन्ड बनाऊ, संयुक्त नेतृत्व गराउँ, एक एक महिना चाहिँ अध्यक्षता गर्ने गरौँ। 50वटा फर्मुला निस्किन्छन् नि त, छैन? सानो कोठरी बनाएको छ, अनि त्यही कोठरीमा रमाएको छ। त्यसैले अन्तिममा एउटा कुरा भन्छु, बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई, यी तिनटै मान्छे अहिले नेपाली काङ्ग्रेसको विरुद्धमा थिए। बीपी कोइराला राजा र मेरो घाँटी जोडिएको छ भन्थे। यो सिद्धान्तमा नेपाली काङ्ग्रेस नचलेपछि बिपिको फोटो नेपाली काङ्ग्रेसले राख्न पाउँदैन, उसलाई अधिकार छैन। कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह काङ्ग्रेस पार्टी छोडेर मरे, ती दुईटाको फोटो राख्ने अधिकार पनि नेपाली काङ्ग्रेसलाई छैन। अहिलेको नेपाली काङ्ग्रेस प्रचण्डको फोटो राख्ने नेपाली काङ्ग्रेस हो। तर त्यो कुरो जनतामा भन्न जानु पर्यो नि त। हामीहरूले एक्लै गरेर त हुँदैन। हामीहरूले टाउको कसैले टाउको मूल तोकेर एउटाले अर्काको तोकाइ तोकाइ त गरेका छैनौँ। टाउका मोल तोक्ने र मोल तोक्ने त दाजुभाइ जस्ता भए, हाम्रो बिचमा के छ समस्या? छैन। बरु दुई चार पैसा समस्या भए आजैबाट माफी सक्यो, म माफी गरिदिन्छु। त्यस्ता केही छ भने आउनुहोस् एक भएर। तर समस्या के छ भने एउटा राजनीतिमा एउटा समस्या रहेछ, कार्यकर्ता खोज्ने हनुमान मात्रै खोज्दो रहेछ। बुद्धि पाउ खायो भने त खाइदिइहाल्छ नि यसले त। यो हरेक पार्टीको समस्या हो। यो समस्याबाट जब मुक्त हुँदैनौँ केही हुनेवाला छैन। यस्तै यस्तै हिँड्दा हिँड्दै गर्दा गर्दै हामी पनि खुत्रुक्का जान्छौँ। यो देशको कुरो गर्दा मेरो कपालमा एउटा पनि सेतो थिएन, अहिले देशकै कुरो गर्दैछु एउटा पनि कालो छैन। कहाँ पुगेछौँ त हेर्नुहोस् त। आउँदा सन्ततिले के भन्ला हामीहरूलाई? त्यसैले म अनुरोध गर्छु आउनुहोस् एक भनेर, धेरै एजेन्डामा नजाउँ, एउटै सिङ्गल एजेन्डा। प्रधानमन्त्रीको झगडा हुन्छ भने लट्री हालिदिउँ ल। आन्दोलन समाप्त भएपछि, आन्दोलन सक्सेस भएपछि को प्रधानमन्त्री हुने हो भने अहिले प्रधानमन्त्रीको एउटा क्लब बनाइदिउँ, पछि लटरी हाल्छ, जसलाई पर्छ त्यसैले खाने। त्यसमा त सहमत हुनु पर्यो नि, मलाई नै चाहियो भन्न त पाइएन नि। त्यसैले मेरो अनुरोध गराई त्यस्तो एउटा सहमतिमा जाउँ। र अब बुढा गोरुले गाई बाली हुँदैन, पक्का कुरा हो।